नमस्कार, 10 बजेमा स्वागत छ। बिमस्टेक सम्मेलनको रौनकले काठमाडौँ रङ्गिएका बेला देशको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थलको छेउमै रहेको तिनकुने पार्क पनि बेहुलीझै सिँगारिएको थियो। देशको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थलको छेउमै भएकाले नेपाल आउने जोसुकै पाहुनाका लागि यो तिनकुने पार्क फन्को मारेर जानुको विकल्प छैन। तिनकुने पार्क भएर विशिष्ट पाहुनाहरूको सवारी हुने भएकाले हरेक यस्ता महत्त्वपूर्ण अवसरमा तिनकुने पार्कको स्वरूप केही दिनकै लागि भए पनि चमत्कारिक ढङ्गले फेरिन्छ। तर सम्मेलन सकिन नपाउँदै तिनकुनेको खाली जग्गा फेरि पुरानै स्वरूपमा आइसकेको छ, जसले गर्दा पटक पटक पाहुनाका अगाडि आफ्नो लाज छोप्न खर्च गरिएको रकम भने बालुवामा पानी खन्याए सरह भइरहेको छ।
यो हो काठमाडौँको तिनकुने स्थित पार्क अथवा खाली जग्गा। यही भदौ 14 र 15 गते सम्पन्न बिमस्टेकको चौथो शिखर सम्मेलनका क्रममा काठमाडौँ आएका विदेशी पाहुनाले नदेखुन् भनेर यो खाली जग्गामा फ्लेक्सको नक्कली पर्खाल लगाइएको थियो अनि सो पर्खालमा झिलिमिली बत्ती बालेर यसलाई बेहुली झैँ सिँगारिएको थियो। हुन त सम्मेलनमा सहभागी हुन आएका 6 राष्ट्रका पाहुनाको लागि काठमाडौँका विभिन्न स्थानमा सडक चम्काउनेदेखि ठाउँ ठाउँमा स्वागतद्वारसम्म राखिएको थियो। तर विदेशी पाहुना बढी आवत जावत हुने तिनकुने स्थित खुल्ला घाँसे मैदानलाई छोप्न सरकारले अलि बढी नै कसरत गरेको देखिन्थ्यो। नक्कली पर्खालमा नेपाललाई चिनाउने र नेपालका सांस्कृतिक सम्पदा झल्काउने तस्बिर प्रिन्ट गरिएको थियो भने झिलिमिली बत्ती र डिजिटल स्क्रिन समेत राखिएको थियो, जसले विदेशी पाहुनालाई मात्र नभएर त्यस सडक भएर गुड्ने अनि हिँड्ने सबै यात्रुलाई मोहित बनायो। नक्कली पर्खालको एकातिर हिमाल र पहाडी भूभागलाई चिनाउने चित्र, अर्कातिर उपत्यकाका सम्पदा झल्किएका थिए। लालीगुराँस, गौतम बुद्ध, जङ्गली जनावर र ताल तलैयाको फोटो राखिएको थियो। करिब 53 रोपनी क्षेत्रफल रहेको पार्कको दुईपट्टि चमक धमक सहितका खर्चिला कृत्रिम गेट बनाइएको थियो। तर बिमस्टेक सम्मेलनमा आउने पाहुनाको मुख्य नजर पुग्ने ठाउँ तिनकुने पार्कको बाहिर सुन्दर र अमूल्य तस्बिरका फ्लेक्स ब्यानरले छोपिए पनि पार्कको भित्री रूप भने हेर्न लायक थिएन। 2031 सालदेखि मुआब्जा विवादका कारण खाली रहेको यो जग्गा पाहुनाले नदेखुन् भनेर लाज छोप्नका लागि यसो गरिएको थियो। तिनकुनेको यो घाँसे मैदान छोप्न झन्डै 45 लाख रुपियाँ खर्च भएको बताइएको छ। यद्यपि यसको लागतबारे यकिन जानकारी आउन अझै केही दिन लाग्ने सरोकारवालाले बताएका छन्। अब यो हेर्नुहोस्, यो पनि काठमाडौँको तिनकुने स्थित त्यही पार्क अथवा खाली जग्गाकै दृश्य हो। केही दिन पुनर्जीवन पाएको यो क्षेत्र अहिले फेरि पुरानै स्वरूपमा फर्किएको छ। त्यहाँ राखिएको विभिन्न सुन्दर तस्बिर, झिलिमिली बत्ती र डिजिटल स्क्रिन बिमस्टेक सम्मेलन सकिएको तेस्रो दिन नै हटाइएको हो। त्यहाँ राखिएका तस्बिर निकालेर लगिएको छ भने प्रयोग भएका अन्य फ्लेक्सका टुक्रा त्यहीँ अलपत्र रूपमा छाडिएको छ, जसले तिनकुने पार्क क्षेत्र वरपर फोहोर मात्रै बढाएको छैन, विदेशीको अगाडि मात्रै लाज छोप्ने प्रयास गर्ने सरकारी प्रवृत्तिलाई पनि उजागर गरिदिएको छ। यो देशको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल नजिकै सहरको मुख्य भागमा रहेको यस्तो पार्क हो जहाँ न एउटा फुलको बिरुवा देख्न सकिन्छ न अन्य कुनै बोट बिरुवा नै छ त केवल बर्खाको समयमा उम्रिएका मसिना घाँस र तिनमा चरिरहेका केही गाईबस्तुहरू। यसलाई सुन्दर र आधुनिक पार्क बनाउने भनेर पटक पटक विभिन्न नाम समेत जुराइसकिएको थियो अनि धेरै पटक सोही अनुसार काम गर्न सुरु गरे जस्तो पनि गरियो। अहिलेसम्म तिनकुनेको खाली जग्गालाई लिएर धेरै योजना बने, तर कुनै पनि कार्यान्वयनमा आएन या कार्यान्वयन गर्न सम्बन्धित निकायले चासो दिएन। अहिलेको बिमस्टेक सम्मेलनमा भएको खर्च बाहेक पनि विगत 3 वर्षमा मात्रै यो खाली जग्गामा पार्क, बगैँचा र मण्डला बनाउने नाममा करोडभन्दा बढी रकम खर्च भइसकेको काठमाडौँ महानगरपालिकाले जनाएको छ, तर देखिने गरी कुनै काम भएको छैन। जति रकम खर्च गरे पनि यो ठाउँ जस्ताको तस्तै छ। पहिले पनि काठमाडौँ महानगरपालिकाले 18औं सार्क शिखर सम्मेलनमा सहभागी हुन आउने देशका राष्ट्रपति तथा सरकार प्रमुखले विमानबाट ओर्लेर विमानस्थल बाहिरिए लगत्तै अस्तव्यस्त र भद्रगोल नदेखुन् भनेर आफ्नो लाज छोप्नकै लागि सरकारको आग्रहमा जस्ता पाताले यसको चारैतर्फ बारेको थियो। सुरुमा यो ठाउँमा बगैँचा बनाउने भनेर सरकारले 1 करोड रुपैयाँ बजेट छुट्याएको थियो, तर समय कम भएको भन्दै सार्क सम्मेलनको समयमा पार्क बनाइएन। सार्क नजिकिएका कारण पार्क बनाउन नभ्याइने बताउँदै महानगरपालिकाले अन्तिम समयमा तिनकुनेलाई जस्ता पाताले बार्ने काम गरेको थियो। तर आजको दिनसम्म आइपुग्दा तिनकुनेको हालत उस्तै छ, सुधार भन्दा पनि दिन प्रतिदिन यो खाली उराठ बन्दै गएको छ। सार्क सम्मेलनका बेला बारका रूपमा प्रयोग गरिएका केही थान जस्ता पाता काठमाडौँ महानगरपालिकाले लगेर राखे पनि बाँकी कसले कहाँ लग्यो कसैलाई पत्तो छैन। रेखदेखको जिम्मेवारी पाएको महानगरपालिका नै तिनकुनेका जस्ता पाता कहाँ गए भन्नेबारे बेखबर छ। हुन त तिनकुनेको खाली जग्गामा आकर्षक पार्क बनाउने योजना धेरै वर्ष पहिलेबाट नै सुरु भएको हो। सन् 2002मा सार्कको 11औं शिखर सम्मेलन काठमाडौँमा हुँदा पनि तिनकुनेमा काठमाडौँ महानगरपालिकाका तात्कालीन मेयर केशव स्थापितले रातारात पार्क बनाउन लगाएका थिए। सार्क सम्मेलनको तयारी गर्दा रातारात विभिन्न फूल र रुख बिरुवा रोपेर यसलाई एउटा पार्कको रूप दिन खोजिएको थियो। बिना योजना र उद्देश्य विदेशी पाहुनाको आँखामा छारो हाल्न बनाइएको त्यो नक्कली बगैँचा 11औं सार्क सम्मेलन समापनसँगै धुलाम्य जग्गामा परिणत भएको थियो। त्यति बेला नक्कली बगैँचा बनाउन कति खर्चमा तामझाम गरिएको थियो त्यसको हिसाब किताबसम्म पनि महानगरपालिकासँग छैन। हुन पनि त्यो रातारात बनाइएको बगैँचा धेरै समय टिकेन। सम्मेलन सकिएपछि बिस्तारै यो पार्क पनि हराउँदै गयो र उही खाली जग्गा मात्र बाँकी रह्यो। 18औं सार्क शिखर सम्मेलनपछि महानगरपालिकाले तिनकुनेमा आधुनिक र सुन्दर बगैँचा बनाउने योजना अघि सारेको थियो। करिब 5 करोड रुपैयाँको लागतमा हरियो दुबो, रुख र फूल रोपेर आधुनिक बगैँचा बनाउने र यसमा नेपाल झल्काउने स्मारक, भूमिगत पार्किङ लगायतका संरचना बनाउने महानगरको यो योजना पनि कागजमै सीमित हुन पुग्यो। त्यसपछि महानगरपालिकाले यो जग्गामा शान्ति मण्डला नामक पार्क बनाउने योजना बनाएको थियो। यसको विस्तृत अध्ययन समेत गरेर महानगरले 1 अर्ब 23 करोड रुपैयाँ लाग्ने अनुमान सहित योजनाको डिजाइन समेत तयार पारेको थियो। यसको बीच भागमा 108 मिटर लामो र 54 फिट अग्लो डोम निर्माण गरेर त्यसको माथि बुद्धको विशाल मूर्ति राखिने, तीन तले डोममा 300 कार र 250 मोटरसाइकल अटाउने पार्किङ स्थल लगायतका संरचना बनाइने, तिनकुनेको तीनवटै कुनामा रङ्गीन पानीको फोहरा राख्ने जस्ता विषय डिजाइनमा उल्लेख गरिएको थियो। तर अब सो योजना पनि अघि बढ्छ या बढ्दैन ठ्याक्कै भन्न गाह्रो छ, किनभने महानगरपालिकाले अहिले तिनकुनेमा पार्क बनाइए पनि सो व्यावसायिक प्रयोजनमा नदिने बताउन थालेको छ।
करिब 4 दशक अघि सरकारले तिनकुने भित्र पर्ने जग्गा अधिग्रहण गरेको थियो। सर्वसाधारणलाई चल्तीको भन्दा निकै कम मुआब्जा दिएर खाली गरिएको जमिन हालसम्म उचित प्रयोग र प्रयोजनमा आएको छैन।
सहरी सौन्दर्यता बिगारेको अनि भर्खरै जनप्रतिनिधि भएर आएकाहरूलाई गिज्याइरहेको यो जग्गा व्यवस्थापनमा सम्बन्धित पक्षले झारा टार्ने बाहेक देखिने गरी काम गर्न सकेको छैन। अझै यो 4 दशकमा तिनकुनेको जग्गाको मुआब्जा विवाद समेत टुङ्गिन सकेको छैन। प्रसङ्ग बाँकी नै छ, तर त्यसअघि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। स्थानीय निकायमा जनप्रतिनिधि नभएको अवस्थामा पटक पटक महानगरपालिकाका कर्मचारीले यो जग्गालाई व्यवस्थित गर्ने योजना बनाए पनि त्यो सफल हुन सकेन। धेरैले स्थानीय तहमा जनप्रतिनिधि आइसकेपछि यसमा पार्क निर्माणको काम अघि बढ्ने अपेक्षा गरेका थिए, तर केही समय अघि मात्रै सरकारले यो जग्गालाई विरोध प्रदर्शन गर्ने स्थल तोकेको छ अनि भर्खरै सम्पन्न बिमस्टेक सम्मेलनमा पनि यो ठाउँ छोप्न फ्लेक्सको अस्थायी पर्खाल बनाइएको थियो, जसले यो जग्गामा पार्क बन्नेमा आशंका उब्जाइदिएको छ।
लामो समयको अन्यलतापछि पार्कको डिजाइन नै बनिसकेको अवस्थामा यसको निर्माणले गति लिने अपेक्षा धेरैले गरेका थिए। तर सरकारले यो तिनकुनेको खाली जग्गालाई प्रदर्शन गर्ने ठाउँको रूपमा तोकिदिएको र भर्खरै सम्पन्न बिमस्टेक सम्मेलनका बेला पार्क बनाउने भन्दा पनि सामान्य छोपछाप पार्ने काममा ध्यान दिएको देख्दा अब यो ठाउँमा सुन्दर पार्क बन्नेमा विश्वस्त हुन सकिँदैन। यसअघि पनि यो खाली जग्गालाई कसरी सुन्दर बनाउने भन्ने विषयलाई महानगरपालिकाले गम्भीर रूपमा नलिएको देखिएको छ। सर्वसाधारणले भोगचलन गरिरहेको जग्गा राज्यका लागि भनेर अधिग्रहण गरिए पनि 4 दशकदेखि यो ठाउँ विभिन्न व्यक्ति र संस्थाको प्रयोजनमा उपयोग भइरहेको छ, जसका कारण यो आसपासका बासिन्दाले धुलो लगायतका समस्या भोगिरहेका छन्। यद्यपि जनप्रतिनिधिले तदारुकता देखाउने हो भने यो समस्या छिट्टै समाधान हुन सक्छ। यसमा अझै रोचक कुरा त के छ भने करिब 4 दशक अघि सरकारले सर्वसाधारणसँग यो जग्गा अधिग्रहण गरे पनि कतिपयले अझै यस बापतको मुआब्जा पाएका या लिएका छैनन्। 8 जना जग्गा धनीले चलन चल्तीको मूल्य अनुसार सरकारले मुआब्जा दिनुपर्ने माग गर्दै यसअघि दिइएको मुआब्जा अस्वीकार गरेका हुन्। मुआब्जा लिइसकेका स्थानीयले पनि यो ठाउँ धेरै समय खाली राख्न नहुनेमा जोड दिएका छन्। आफूहरूले अदालतको फैसलालाई सम्मान गरेर सरकारले दिएको मुआब्जा स्वीकार गरेको भन्दै बाँकीले पनि मुआब्जा लिएर सरकारलाई सहयोग गर्नुपर्ने स्थानीयको धारणा छ। उनीहरूले सहरको बीचमा सुन्दरता नै बिगार्ने गरी खाली राखिएको जग्गालाई पार्कमा रूपान्तरण गर्न सबै लाग्नुपर्नेमा जोड दिएका छन्। यसले वातावरणीय प्रदूषण घटाउनुका साथै सहर पनि सुन्दर देखिने सर्वसाधारणको भनाइ छ। साथै नेपाल घुम्न आएका पर्यटकलाई पनि यसले सुन्दर नगरीको झल्को दिने र उनीहरूमा नेपालप्रति सकारात्मक धारणा बन्ने हुँदा यो खाली जग्गामा छिटोभन्दा छिटो बगैँचा बनाउन उनीहरूले सरोकारवालालाई आग्रह गरेका छन्। कहिले विदेशी आउँदा छेक्न पर्यो भनेर जस्ताको बार लगाइएको छ अनि कहिले सुन्दर पार्क त कहिले मण्डला बनाउने योजना बनाइएको छ। तर विभिन्न कारणले सबै काम रोकिँदै आएका छन्। अनि फेरि अन्तर्राष्ट्रिय सम्मेलनमा आउने पाहुनाले भित्रको व्यथिति नदेखुन् भनेर नक्कली पर्खाल बनाइएको छ। यो सबै हेर्दा सरकारले यो ठाउँलाई कसरी सुन्दर बनाउने भन्ने विषयलाई प्राथमिकतामा राख्नै सकेको छैन। हरेक पटक अन्तर्राष्ट्रिय सम्मेलन हुँदा खर्च भएको रकम जोड्ने हो भने यो पार्कलाई घेर्नका लागि बलियो पर्खाल नै बनाउन पुग्ने रकम राज्यको ढुकुटीबाट सकिसकेको छ। तर अझैसम्म तत्कालका लागि झारा टार्ने नाममा यो रकम खेर गइरहेको छ। त्यस्तै यो खाली जग्गा व्यवस्थापनमा स्थानीय तहमा आएका जनप्रतिनिधिको पनि आँखा पुग्न सकेको छैन। 18औं सार्क सम्मेलनकै क्रममा तिनकुनेबाट सिनामङ्गल जाने बाटोतर्फ रहेको यो खाली जग्गासँगैको सानो बगैँचा सजावटको जिम्मा एउटा निजी संस्थाले लिएको थियो, जुन अहिले सुन्दर र हरियाली देखिन्छ।
तर सहरको बीचमा महानगरपालिकाको जिम्मामा रहेको यति धेरै जग्गाको उचित संरक्षण र व्यवस्थापन हुन नसक्दा सहरी सुन्दरता मात्रै बिग्रिएको छैन, स्मार्ट सिटीको नारा दिएर जनप्रतिनिधि बनेकाहरूलाई पनि यसले गिज्याइरहेको छ। अब यो जग्गाको व्यवस्थापनमा सरोकारवाला सबैले पहल गर्नुपर्छ र तिनकुनेलाई राम्रो पार्कको रूपमा कसरी विकास गर्न सकिन्छ भन्नेतर्फ ध्यान दिएर सोही अनुरूप काम गर्न जरुरी छ।
4 दशक अघि अधिग्रहण गरेर कुनै पनि प्रयोजनमा आउन नसकेको तिनकुनेको यो जमिन खोसिनेहरूका लागि पीडा बनेको छ भने मुआब्जाको विवाद पनि अझै टुङ्गिएको छैन। सर्वसाधारणबाट उनीहरूको व्यक्तिगत सम्पत्ति सरकारले लिने तर प्रयोजनमा ल्याउन नसक्ने प्रवृत्तिले अधिग्रहण नै बेकामे जस्तो देखिएको छ। अधिकांश समय कानमा तेल हालेर बस्ने अनि पाहुनाले कुरा काट्लान् भनेर फलामको भाँडोमा नक्कली जलप लगाएर सुन भएको प्रमाणित गर्न खोज्ने सरकारी प्रवृत्तिले नै तिनकुनेको खाली जग्गाले दीर्घकालीन व्यवस्थापन पाउन नसकेको हो। हस्त कार्यक्रम 10 बजे आजलाई यति नै। भोलि फेरि नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुनेछौँ। यदि तपाईसँग कुनै पनि विषयवस्तु वा समस्या भए हामीलाई 9869263903 मा फोन गरेर वा एसएमएस मार्फत पनि जानकारी दिन सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।